कम्पनी नजिक बेरी पाए गाइज, खाएर मरिन्न त मरिन्न होला। दाइले खाँदैछन्। केटाहरू त पुरै
यहाँ त कति माल छ यार।
हारुबाङ बाजे।
बाजे ल
के हो डेभिड फल्स हो क्या यो? कति राम्रो नानीहरू हुन्, कहाँबाट आएका यिनीहरू? यहाँ त सयपत्री पोलिरहेको रहेछ, कस्तो राम्रो पहेँलो। नमस्ते नेपाल। कस्तो हेर्दै खाम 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 लाग्ने। सिजाङ जेजु थोङसिजाङ औ
अवश्य एउटा ढुङ्गा दिन्छु ल दाजु आज।
ढुङ्गा। मैले त्यो सामान किनेँ एकजना सामान किनेँ देख्ला। Welcome छ सबैजनालाई मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ सुरुवातसँग उपस्थित भइसकेको छु। लगभग 2 हप्तापछि भ्लग आउँदैछ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरिमा आज चाहिँ हामी थोङबुङ सिजाङ जाँदैछौँ। प्लस अब यो नेक्स्ट विक चाहिँ साकेलाको प्रोग्राम हुँदैछ। हामी डान्स सिक्दै थियौँ त, त्यसको प्रोग्राम हुँदैछ, साकेलाको प्रोग्राम हुँदैछ। त्यो भएको भएर चाहिँ त्यसको लागि अब यो मिटिङ हुन गइरहेको छ। हामी चाहिँ फर्स्टमा त्यहाँ मिटिङ जान्छौँ, त्यसपछि सिजाङ गएर चाहिँ त्यहाँ अब कपडाहरू पनि लिनुपर्ने छ अलिअलि। त्यसपछि दाइले अनि साथीले प्यान्ट जुत्ताहरू त्यही लिने भनिराख्नु भएको छ। लगभग आज पनि ढिला ढिला हुन्छ होला फर्किनु होला। त्यही भएको भएर चाहिँ यसो भिडियो गरेर जाऊँ न त भनेर यसो विचार गरेको। सो यहाँ चाहिँ म रेडी भइसकेको छु अनि त्यहाँ साथी नबाकी छ, साथीले खाना बनाइरहेछ। अब चाहिँ निस्किनुपर्छ। के कस्तो हुन्छ बाटोमा हेर्दै जाउँ। हजुरहरूले यति धेरै माया देखाइदिनु भएको छ, त्यसको लागि एकदमै एकदमै मनदेखि धन्यवाद। यसरी नै माया गर्दै जानुहोला, सपोर्ट गर्दै जानुहोला, यति नै भन्न चाहन्छु। बाँकी चाहिँ बाटोतिर हेरौँ है त। ओके, हामी चाहिँ निस्किनु लागेको। 친구 요리. 네. 요리하고 있어요. I love you. यहाँ चाहिँ हाम्रो विशाल साथी रेडी भइसकेको छ। मनोजु, दादा के गर्दै हुनुहुन्छ? दादा दादा ओके ल, ओके हामी चाहिँ निस्किन लागेको। यो चाहिँ हामी बसेको ठाउँ। हामी चाहिँ आज यता जानुपर्छ। हो यता यो बिल्डिङभन्दा पनि पर जानुपर्छ है आज चाहिँ।
फोटो हाल्नेहरूमा पर्नु भएन नि सामान।
ऐस कम्पनी नजिक बेरी पाए गाइज, खाएर मरिन्न त मरिन्न होला। दाइले खाँदैछन्।
रातै छ होइन
केटाहरू त पुरै
दाजु यहाँ हेर नि त्यही हो अरे। म 320
यहाँ सागर दाइ आउनु भइसक्यो, जोडिनु भइसक्यो। यताबाट हो, यताबाट।
उता जान लाग्यो त होइन, म त उता।
सागर दाजु सन्चै हुनुहुन्छ? है तेरी
हो त्यो कार त कति माल छ यार।
हारुबाङ बाजे
बाजे लसो
लासो अरे। त्यो अघि देखेको टावर चाहिँ उ थियो है, यो टावर हो।
कार देख्यो कार साथी
केटाहरू फेरि के हो डेभिड फल्स हो क्या यो? होइन रहेछ। यस्तो दामी काम गर्दैछ यार।
अरे यार, ए स्ट्याचु त बवाल छ कि क्या हो?
बाबा कुछ दे दे रे बाबा,
कति राम्रो नानीहरू हुन्, कहाँबाट आएका यिनीहरू?
अल्लाह के नाम की कुछ खाने को दे दे रे बाबा।
कस्तो राम्रो फुल हो यार। यस्तो पाराले नि के घुमिन्छ त यार दाइ, आएर हैरान भयो भने।
यस्तै छ यस्तै छ गोर्खेको पारा।
खै हो, हामी चाहिँ यत्तिकै एक राउन्ड घुमेर आउने क्या यसरी।
दाइहरू आउनु भएको छैन, यसो पर्खिरह हो। क्यामेरामा त ह्यान्डसम देखिँदो रहेछ त यार,
बाँकी छ ह्यान्डसमै हुनुहुन्छ नि दाइ यार तपाईँ।
रियलमा चाहिँ फेरि देख्यो भने भाग्छ होला मान्छेहरूले।
छैन त्यस्तो, हाम्रो म पो त्यस्तो छु त बरु। यहाँ त सयपत्री फुलिरहेको रहेछ, कस्तो राम्रो यार, पहेँलो। केटाहरू उहाँ पुगिसक्यो यार।
भन्छ हामी यत्रो पनि भन्छ।
छेत्री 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 होला।
छेत्रीको बढी मन पर्यो देख्यो नि त्यस्तो गरेर।
मलाई छेत्रीको बढी मन पर्यो मिज्यू।
मलाई छेत्रीको भुँडी मन पर्यो मिज्यू, मलाई छेत्रीको भुँडी मन पर्यो मिज्यू, मलाई छेत्रीको ताक्नु मन पर्यो मिज्यू। नयाँ त आउँछ मलाई।
ब्यारालो। हामी चाहिँ अहिले यहाँ आइसक्यौँ। अब एकछिनमा यहाँ डान्स सिक्न सुरु हुन्छ। एक चरण सक्यो है, अब अर्को चरण फेरि यहाँ आउँछ एकछिनमा। यहाँ फेरि टाइम पास।
के गरे त्यस्तो? जाऊ कि तिमी नत्र म गरिदिन्छु,
दाईहरू नाच्दै हुनुहुन्छ।
म गरिदिन्छु जाऊ।
मलाई ग्यास्ट्रिक भयो होला।
जे गर्दा पनि मेरैमा हुने जस्तो तिम्रो दिमाग।
नल्याउ न। सो हामी चाहिँ पाँचजना, चारजना हामी चाहिँ ट्याक्क लाएर सकेर निस्किसक्यौँ।
अर्को एउटा नै आउँछ सरले।
यहाँ दाईहरू हुनुहुन्छ, यता पछाडि दाई दिदीहरू हुनुहुन्छ। अब चाहिँ हामी नेपाली मार्ट जाँदैछौँ। यहाँ नेपाली मार्ट छ अगाडि।
एकदम भ्लग नि भएर
नेपाली हामी मार्टमा गएर चाहिँ टक्क आज चाहिँ के खाइन्छ भन्दाखेरि चाउमिन खाइन्छ कि त मोमो खाइन्छ होला, थाहा छैन होला। जाउँ पहिला। यहाँ आएपछि चाहिँ अब नेपाली मार्ट दोस्रोचोटि हो म जान लागेको चाहिँ। नेपाली मार्ट होइन, नेपाली रेस्टुरेन्ट। अनि फर्स्ट टाइम गएको थिएँ, त्यो बेलामा चाहिँ अब भिडियो गरिएन, त्यो भएको भएर अहिले भिडियो गर्दैछु। हामी चाहिँ नेपाली मार्ट आइपुग्यौँ है त। यो है यो नमस्ते नेपाल। सो यो दिदीहरू हुनुहुन्छ यहाँ।
हजुर,
दाइहरू उतै बस्छ।
कस्तो हेर्दै खाम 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 लाग्ने यार।
भन ल। 7979।
हेर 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 खा खा कसरी। सो हामी चाहिँ अब खाजासाजा खाएर भइसक्यौँ। अब चाहिँ हामी थोङ सिजान जानुपर्ने हुन्छ। अब चाहिँ हामी बजार जानुपर्ने हुन्छ, थोरै सामान पनि लिनुपर्ने छ मैले अघि भने जस्तै। त्यो भएको भएर अब चाहिँ हामी निस्किन्छौँ। अहिले चाहिँ लगभग 5:30 भइसकेको छ। घर पनि जानुपर्छ, फेरि बिदा पनि हुनसक्छ। सो टाइममा निस्किन्छौँ, स्टे ट्युन है त। हामी चाहिँ निस्क्यो है त।
दाजुले खत्रै ल्याउनु रहेछ, फ्याक्ट्री रहेछ।
सबैजना निस्किन लाग्नु भएको छ। अब हामी पनि निस्केर यहाँबाट सिजाङ पुग्नुपर्छ, एकछिन सिजाङ घुम्नुपर्छ, त्यसपछि फेरि रुम जानुपर्छ। नाम मात्रै गौतमले पापै पाप गरे। के मुत्ला चाहिँ गरे त कुकुरले चाहिँ यस्तै गर्छ यार।
जाउँ अनि बिहान सँगै निस्क्यौँ न त।
Korean Air
ठिकै यतिखेर काट
Call hotel. के भन्नु अरे दाइ, के भन्नु अरे?
जेजुको चाहिँ
अब अगाडिको चाहिँ
यो गल्ली हो कि अब यो छेजुको सबैभन्दा ठुलो सिजाङ हो कि पहाड के अरे भनौँ न बजार।
बजार यो
यो यता गल्ली हो, उहाँ अब छिर्छ कि एकछिन।
ए अब छिर्छ
थोङमुन सिजाङ।
थोङमुन सिजाङ।
यता के होइन,
जुबा तिनवटा कुरा धेरै हुन्छ,
ढुङ्गा, हावा,
ढुङ्गा, हारुबाङ, हावा।
केटी। छेजुमा तिनवटा कुरा धेरै हुन्छ है। गुगल गेट नम्बर 7 हो, गेट नम्बर 7।
थोङमुन सिजाङ, चेजु थोङमुन सिजाङ, गेट नम्बर 7।
माछा चाहिँ सुकाएको छ भनेर
माछाको सुकुटी।
भरे भ्लगमा टक्क हान्थ्यो।
आएको टेक्नोलोजी।
यो भाषा त अनि विश्वभरि चर्चित रहेछ त।
आहा, कस्तो दामी सित्रा बासाको हेर। बाबा
हेर अचारहरू, तर मिठो चाहिँ कुनै हुँदैन नि, गुलियो न गुलियो
गुल्यो अचार। आएको
निङ्गुरो। यो साउनी अस्ति यत्तिकै सुकाएको त हावाले उडाइदिएर मलाई टिप्न लगाएर दिमाग खराब।
गुन्द्रुक जस्तो, के अरे सिङ त्यो जस्तो।
किरा
झिँगे माछा त है।
किरा किरा समुद्री किरा।
यो गुटपाको
मियाकुक
आज त खाना यतै खानुपर्छ कि क्या हो?
तर त्यो त पुरै मच्छर मच्छर
गुटपाक होइन, नेपालको गुटपाक साउसाउनेले ल्याइदिनु पर्छ।
हावा के हो राग यस्तो आएको यार, नाकको भुतलै डढे जस्तो छ, कस्तो गन्ध आएको है। औ यस्तो यस्तो त पढेको थिएँ हामीले,
टक टक टक।
तक तक कलरफुल हुन्छ भन्थ्यो नि।
सँगसँगै हिँडै हराउनु फेरि केटाहरूलाई एकचोटि पर्खिँदा पर्खिँदा कता गएर
यताको खानेकुरा खतरा छ कि क्या? आएको पुरा खतरा क्वालिटी छ।
अँ त नि आमामा
लाइन बसेको छ त खानुलाई। हेर्नु त लाइनै छ त नि।
जाने त हेर्नु खतरा गाउँकेटाहरू
नै उतै जाउँ।
गएको मैले पनि
म एउटा ढुङ्गा किन्छु ल दाजु आज।
ढुङ्गा कस्तो ढुङ्गा?
हारुबाङ हारुबाङ
हारुवाङ किन्ने
हारुबाङ किनेर लानु पर्यो।
सिपी जस्तो।
अस्टरहरू,
अस्ट्रल
oyster oyster
oyster
सामुद्रिक किरा के oyster।
ए
ए हामी आउँदा होइन यता सुँगुरको मासु हेरेको सस्तो भन्दा कस्तो महँगो महँगो है।
अँ महँगो। अँ ढुङ्गा यता होला दाजु आउनु त। केटीहरू हेर्नु छ भने यता अलिकति बेलुका बेलुका आउनु।
यी दाइ त्यहाँ यी कस्तो राम्रो यी यता।
होइन
प्लास्टिक मैले नि एउटा लान्छ लगाएको
वाउ,
ओरिजिनल होला नि अब।
चस्मा पनि रहेछ है ल।
पाउनु चाहिँ प्रायः सब यस्तै पाउँछ।
होइन मैले कहाँ देखेको थिएँ कि
यो त न्युरो सुका जस्तो छ त।
लिएर आएको थिएँ कि
यो
अँ न्युरो सुकाको जस्तो देखिरहेछ।
निकुरो त होइन
खोइ के हो कि फेरि यो कस्तो छ भने नि दाजु, पानीले भेट्नु त हरियो हुँदो रहेछ।
हर्ब होला दाइ त्यसो भए। त्यो तातो पानीमा मिसाएर खान्छ है। ए यो त खुट्टा।
सुकाएको थियो, हावाले उडाइदिएछ अनि एउटा दुइटा छोडिएको छ नि त।
कस्तो उमालेरै खाने होला नि।
अनि पानीमा पानी पऱ्यो नि त राति,
त्यो त के अरे नमर्ने पो रहेछ त, के भन्छ चिरन्जीव के भन्छ
दबाई होला कि।
तपाईँहरूले किन्ने चिज पनि हेर्नु है दाइ, फेरि ठाउँै छुटेर अगाडि पुगेला नि हामी।
किन्ने चिज हेर्नु
तर त्यो दाइसोमा पनि पाउँछ होला है हर्बल।
खै सायद अब नपाउनु पनि सक्छ पाउँछ।
आएको
यस्तो हल्का छ यो पनि हुन्छ, त्यो त उस्तै त नि।
होइन यो उसको ढुङ्गा हो नि त, यो समुद्र के अरे जलमा ढुङ्गा हो कि।
चट्ट राम्रो लाएर
यहाँ त भाँडाहरू नै मात्रै छ है साँच्चै। हामी चाहिँ अन्डरग्राउन्ड जाँदैछौँ पसलहरूमा। आज चाहिँ सबै मार्केट भ्याउने भयो यार। के बुढे त यहाँ चाहिँ हो के सबैभन्दा अवसम चाहिँ परसम्म परसम्म नै छ यार। म यत्रो जुम गरेको छु, परसम्म छ क्या। यी मैले यति सामान किनेँ होइन, विशालले एक झोला सामान किने, एक लाख एक लाख एक लाख एक लाखको।
तर शीतल छ 1 लाख 1 लाख 1 लाख
मैले कतिको किनेँ?
2 लाखको
2400, 2400को किनेँ भनेको कोरियन वान 24,000, कोरियन वान 24,000को किनेँ।
24,000 भन
उसले कतिको किन्यो?
5 लाख।
10,000।
1 लाख, 1,05,000 हो। उसले 1,05,000को किन्यो। अब चाहिँ हामी दाइलाई खोज्छौँ एकछिन।
मैले पनि 2000 किनेको छु है।
दाइ जुत्ता किन्दै हुनुहुन्छ भन्नुभएको छ बाहिर। अनि हामी चाहिँ यहाँबाट निस्केर दाइलाई एकचोटि हेर्छौँ, त्यसपछि हामी पनि फर्किन्छौँ, त्यसपछि घर जानुपर्छ।
तिमीले कति 2400 किने भने होइन, 2400 भनेर त अनि 20
दाइलाई फोन गर्यो होइन?
डिजाइनमा खतरा हेर त्यो काठको
खै के को हो?
आकाशवाणी तिम्रोमा छ भने सबै एउटा किन्दा एउटा फ्री खाने होइन।
खै पनि त त्यस्तै त होला नि।
विशाल बस्छ नि यहीँ है।
यहाँ हामी तिनजना गोर्खे चाहिँ बाहिर बसिरहेछौँ।
मलाई छोड्दैन। स्वाद छ किन मैले 1 लाखमा
चिसो लास्टै चिसो हो क्या, हावा डेन्जर हावा चल्यो, लास्टै चिसो भयो।
स्वाहा है गरेर मोटाउँछ। आकाश फोटो खिच मेरो यो उयो आउँछ अरे एउटा
जाँदो रहेछ
चिल्चङ्रो, हामी चाहिँ चिल्चङ्रोतिर छौँ।
कसलाई थाहा हुनु आफूलाई थाहा नि।
दाइहरू भेटिसक्यो बाबाले। हामी चाहिँ अब केही खाऊँ न त भनेर हिँड्दैछौँ। बर्गर, साथी बर्गर खाने
नखाने
के खाने? चिकन खाने? चिकन कि त बर्गर खाइन्छ, यहीँ हुन्छ होला सायद।
नखाने।
हामी चाहिँ फर्किँदैछौँ है। आज चाहिँ घुम्दा घुम्दै रातै पऱ्यो, सामानहरू यताउता किन्दा किन्दै रातै पऱ्यो। अब ढिलै भयो, कति 8 8:30 भइसक्यो रहेछ।
अब रुम जानुपर्छ डाइरेक्ट।
म पनि सुतेँ भने गाडी उठेर हिँड्दा नि डरले म त
सो अहिले चाहिँ टाइम 9 बजिसकेको छ। अब एउटा गाडी चढिसकेपछि चाहिँ हामी रुममा पुग्छौँ। रुममा गएर खानासाना खानुभन्दा अरू त्यस्तो केही पनि छैन।
घरमै झरेर
त्यो भएको भएर चाहिँ भ्लग आज यही एन्डिङ गरिदिउँ होला।
भने ए कराएको छ
आजको लागि यति नै। यति धेरै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद।
कसले गरेको थियो फेरि
अन्तिमसम्म भिडियो हेरेर बसिदिनु भयो, त्यसको लागि पनि यति धेरै धन्यवाद भन्न चाहन्छु।
सुतो लाएर
आजको लागि यति नै। फेरि अर्को पटक फेरि अर्को त्यस्तै रमाइलो भ्लग लिएर उपस्थित हुने नै छु। अहिलेको लागि चाहिँ आजको लागि चाहिँ यति नै। हस् त, बाई।
मर्न लागिसक्यो 10,000 नि मर्न लागिसक्यो, निन्द्रा लाग्दैन भने सुत्यो विशाल।
आजको भ्लग।
ओइ 10,000ले निन्द्रा लाग्दैन होला भन्दा झुलेको नि तिमी आज निन्द्रा लागेन।
1 लाख हो, 1 लाख।
अझ बोल्दै।